दर्शकवृन्द नमस्कार। हामीसँग अहिले एकजना भाइ ठुलो पारिवारिक पीडा बोकेर आउनुभएको छ। उहाँको पारिवारिक पीडा के छ, कसो छ भन्ने कुरा अब हामी हजुरहरूलाई बताउन जाँदैछौँ। भाइ नमस्कार।
नमस्ते।
अब हजुरको नाम के पर्यो?
सचिन अधिकारी।
अब हजुरको खासमा पारिवारिक समस्या के परेको छ?
पारिवारिक समस्या अब हजुरबा चाहिँ हराउनु भयो, सम्पर्कमा हुनुभयो अहिले। चाहिँ अब कन्ट्याक्ट गर्दा चाहिँ अहिले कन्ट्याक्ट हुँदैन।
हजुरबुवाको नाम र उमेर के कति छ?
हजुरबाको नाम वामदेव अधिकारी, उमेर 72 वर्ष।
हजुर, हजुरको घर?
मेरो घर लमजुङ दोर्दी 1 देउराली लमजुङ।
हजुरबुवालाई खोज्न तपाईँ लमजुङबाट यहाँ आउनुभएको छ।
हजुर।
तपाईँको हजुरबुवा किन हराउनु भयो? केही घरमा झगडा गरेर हराउनु भयो कि पहिला पहिलाबाट नि यसरी नै हराइराख्नुहुन्थ्यो कि के चाहिँ छ त यसको खास कारण?
अब घरमा सामान्य झगडा त हुन्छ सबैको, तर यसरी हराउनुमा चाहिँ मैले यहाँ त पहिला पनि आउनुहुन्थ्यो, हराउनुहुन्थ्यो, 2-4 महिना जति बसेर घुमेर जानुहुन्थ्यो।
हजुर
तर अहिले चाहिँ हामी चाहिँ इम्प्रुभ अब सोच्नु बाध्य भयो कि अब किनकि सर उहाँको चाहिँ उमेर चाहिँ अलिक ढल्किँदो पर्छ नि त, सधैँ यसरी त हुँदैन नि त।
हजुर
आफूले पारिवारिक हिसाबले अब खोज्नु पऱ्यो हाम्रो चाहिँ अब यस्तै हो सर।
हजुर। त्यो जुन दिन हराउनु भयो उहाँ, त्यो दिन पनि घरमा झगडा परेको थियो हजुरको घरको सदस्यहरूसँग?
हजुर। अब खै सर, अब मैले बुझ्दाखेरि चाहिँ सामान्य चाहिँ अलिअलि सामान्य परेको थियो आमाले भन्नुभयो।
हजुर
अब यसरी नै हिँड्नु चाहिँ मलाई थाहा थिएन।
हजुर।
घरमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ मैले बुझ्दा चाहिँ अलिअलि सामान्य चाहिँ अब परिहाल्छ, सबैको घरमा त अलिअलि परिहाल्छ नि त।
तर के विषयमा चाहिँ झगडा पऱ्यो त नि हजुरले दर्शकहरूलाई बताइदिनु, त्यो जुन विषयले गर्दा उहाँले घरै छोड्नुभयो।
अब सर, अब मैले बुझ्दाखेरि चाहिँ अब जस्तो सेन्स अब राम्रो विषय नराम्रो कुरामा त झगडा पर्दैन पक्कै नि, कसैको मन नमिलेर झगडा पर्ने हो
हजुर हजुर।
त्यो कुरो चाहिँ।
हजुरको पारिवारिक छ, मिडियामा भन्न खोज्नु भएन, यसको अर्थ हामीले यसरी बुझौँ।
हजुर हजुर हजुर
अब हजुरबुवालाई हजुरले चितवनै हुनुहुन्छ भनेर भन्नुभएको छ, चितवनै हुनुहुन्छ भनेर के कसरी भन्नुभयो?
हजुर। यस्तो सर, अब यहाँभन्दा पहिला पनि चितवन आउनुहुन्थ्यो।
हजुर।
अब म सानो सानो हुँदाखेरि लगभग 3-4-5 वर्ष अगाडि कुरो, उहाँ चाहिँ आउने, अब पहिलेबाट काम गरेर चिनानेको मान्छे हुनुहुन्थ्यो। अब आउनुहुन्थ्यो, 2-4 महिना काम गर्नुहुन्थ्यो, उहाँ गाउँ घरमा जानुहुन्थ्यो, यसरी जानुहुन्थ्यो।
काम चाहिँ के गर्नुहुन्थ्यो त उहाँले?
काम चाहिँ अब यस्तै हो, अब गाई फार्महरूमा कामसाम गर्नुहुन्थ्यो। पहिलाबाट उहाँको अनुभव छ, वस्तु बाबुहरू पालेको मान्छे किसानी हो, हामी किसानी हुन् त।
उहाँ चितवनमै हुनुहुन्छ भन्ने आधार हजुरको के के छन् त?
हजुर। उहाँ चाहिँ पहिलेबाट चितवन आउनुहुन्थ्यो सर। उहाँ पहिलेबाट चितवन राम्रोसँग चिन्नुभएको, आफ्नो जन सबै चिन्नुभएको, पहिलेबाट काम गर्दा आउनुभएको यहाँ।
हजुर हजुर।
उहाँलाई सबै अनुभव छ हाम्रो बुवा हजुरबुवालाई।
दर्शकबिन, उहाँको हजुरबुवाको तस्बिर हामीले अब स्क्रिनमा देखाइरहेका छौँ। उहाँलाई कहीँ कतै केही देख्नुभयो भने हाम्रो नम्बर 9855082029 कृपया फोन सम्पर्क गरिदिनु होला। भाइले पनि आफ्नो नम्बर केही क्षणमै भन्नु नै हुनेछ। र यसै क्रममा हजुरबुवाको लागि हजुरहरूले दर्शक आज क्यामेराको मार्फतबाट दर्शकहरूलाई के चाहिँ अपिल गर्न चाहनुहुन्छ, हजुर अपिल गर्नुहोला।
अब हजुरबुवा चितवनमा हुनुहुन्छ, अब जहाँ हजुरले भेट्नुहुन्छ उहाँलाई मलाई कन्ट्याक्ट गरेर, नभए हाम्रो आयुष पौडेल सरले कन्ट्याक्ट गरेर भेटाउनुहोस्। अब सम्पर्कविहीन हुनुहुन्छ, अब मैले फोन गर्दा कन्ट्याक्ट हुन लाग्दैन, फोन लाग्दैन। अब 15-20 दिन भयो, एक दिन होइन दुई दिन होइन, सधैँ यसरी चाहिँ सम्पर्कविहीन आफ्नो हजुरबुवा जस्तो मान्छे सधैँ सम्पर्कविहीन भएर त अनि यसरी चाहिँ हाम्रो चाहिँ पारिवारिकमा चाहिँ एउटा निराशापन छाइरहेको छ।
हजुरले नेपाल प्रहरीलाई यस विषयमा जानकारी गराउनुभयो त? पुलिस रिपोर्टहरू केही प्रहरीले नखोजेको केही?
होइन सर, हजुरहरूलाई अब मिडियामा हजुरहरूको सपोर्टको लागि आएको छु सर। अब हजुरहरूको सपोर्टले म कहाँसम्म पुऱ्याउनुहुन्छ हजुरले, अब हजुरहरूको सपोर्ट बिना चाहिँ म अघि बढ्ने हो।
हजुर। अब यसै क्रममा दर्शकबिन, उहाँको हजुरबुवा 72 वर्षीय हजुरबुवा लमजुङबाट म हराउनु भएको लामो समय बितिसकेको छ। 15-20 दिनसम्म पनि उहाँहरूले पर्खनुभयो, आफै आफै पनि खोज्नुभयो, तर उहाँहरूले भेट्टाउनु भएन। यसै कारणले गर्दा अब यो भिडियो हेरेर हामी फेरि पनि उहाँको तस्बिरलाई स्क्रिनमा देखाइरहेका छौँ र उहाँको हजुरबुवालाई बाटोमा हिँड्दा कतै देख्नुभयो भने हामीले अघि दिएको नम्बरमा कृपया टेलिफोन गरिदिनु होला र यस भिडियोलाई सकेसम्म सबैभन्दा धेरै आफू सेयर गरिदिनु होला। हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हामीले यो भिडियो युट्युब, फेसबुक दुवैमा राख्छौँ। हामीहरूलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरेर लाखौँ जनताको माझमा पुऱ्याएर एक युवक जो आफ्नो हजुरबुवालाई खोज्दै यहाँ लमजुङबाट चितवन आउनुभएको छ, उहाँ पीडामा हुनुहुन्छ, उहाँको पीडालाई आफ्नै पीडा सम्झिएर साथ सहयोग गरिदिनु होला। धन्यवाद।